ल ए भाइ बहिनीहरु किन आएको त मेरो घरमा यति धेरै?
ल यसरी पो टिप्ने त भान्जा।
टिप टिप टिप। आलु चाहिँ झ्याप्पै टिपेर लगिसकेको छ, 5-5 केजी 10-10 केजी। यो चाहिँ 20 केजी नै छ कि क्या हो बोरामा चाहिँ। यो झोलामा पनि 20 केजी छ क्या र यहाँ पनि 15 केजी छ। Hello, welcome back SR Chamling vlog. म आलुचाको रुखबाट आज भिडियो स्टार्ट गर्दैछु। आलुचा खाँदै खाँदै बोल्नुको मजा बेग्लै छ। रातो रातो छ, गुलियो छ, बिक्री नहुने चिज हो। आज चाहिँ विशेष भाइ बहिनीहरूलाई पठाउँदैछु म आलुचा। एकछिन पछाडि आउँदैछ। शीतल शीतल छ आजको मौसम। एकछिन पछाडि केटाकेटीहरू आउँछन् अनि तिनीहरूलाई आलुचा दिइपठाउँछु म। तिनीहरूलाई अलिअलि हल्का पैसा माग्ने कुरा पनि गर्छु। के भन्छन् तिनीहरूले? खास गरिमा चाहिँ मैले नै बोलाएको उनीहरूलाई, आलुचा लिनु आऊ मनपर्छ भने भनेको के मन नपर्नु है, बेसीमा तल तल हुँदैन।
यो जनताहरू कहाँबाट आएको?
ल सबैले अब नमस्कार भने नबोल्दै ल नमस्कार भन।
नमस्कार।
ल ए भाइ बहिनीहरु किन आएको त मेरो घरमा यति धेरै?
हामी सरको आल्चा हेर्दै भ्रमण गर्दै
सरको आलु चाहिँ हेर्ने भ्रमण।
आलुचा लिनु आएको हो?
हजुर सर।
अनि आलुचा लाने खोइ त झोलाहरू सबै देखिँदैन, देखाउनु पऱ्यो नि त सबै।
झोला
त अलिक सानो भएन झोला? खै अरूको खोइ योगेशको झोला खै,
यहाँ छ।
बसन्तको झोला खै, विराजको बोरै लिएर छ, सुशीलको बोरा देखाउने।
एउटाको बोरा पनि
सरको आलु चाहिँ लिने।
ल सरको आलुचा लिनु आएको भन्छ त यिनीहरू त। पैसा पनि लिएर आयो कि आएनौ? सिधैमा लाने हो? कति कति लाने विचार छ? यहाँ आलुचा छ भनेर कसले अब भन्नुभयो त? कसले हो र बोलाउनु भएको हो? ल 1 2 3 4 5 6 7 8 जना। ल 8 केजी लानु आँटेको रहेछ। ल एक एक केजी मात्रै लाने है, धेरै नलाने।
हुन्छ। 8 केजी भन्नाले
ल कहाँ कहाँबाट आउनु भयो ल भनौँ त सुशील। ल परिचय दिनु पऱ्यो नि त।
पचास।
ल ल
छाताङ खलङ्गाबाट म आएको। मेरो नाम सुजन राई भयो। म यता डाँडा भन्ने ठाउँ अनि यसलाई पनि खलङ्गै भन्छ, त्यहीँ आल्चा लिन सक्नु आएको हो म।
ल धन्यवाद।
धन्यवाद।
ल सबले भन्नु पऱ्यो अनि आलुचा पाइन्छ नत्र पाइँदैन आलुचा। ल ठिकै छ, यिनीहरू लजाएर भएन यिनीहरू।
एकजना सन्ध्या चाहिँ बोल्थ्यो होला।
ल हामी आलुचा टिप्न जाँदैछौँ अब। केटाकेटीहरूलाई चाहिँ आलुचा निकै मन पराउँछन्, त्यो भएको कारणले म आलुचाको बोटतिर लाँदैछु अहिले। अब यताबाट जानु हुँदैन, अब यताबाट जानुपर्छ। ल सबैजना आउने मेरो पछि पछि। यो आलुचा चाहिँ सक्नु पर्यो आज। यहाँ छ यी आलुचा यति साह्रो पाकेको छ। यहाँ आलुचा यसरी पाकेको छ। यो बिक्री पनि नहुने आलुचा, त्यही भएर यो चाहिँ यहाँ हेरौँ, डाला भाँच्नु चाहिँ पाइएन, चढेर चाहिँ टिप्नु पर्यो।
सर
ल
हामी चढ्यो है सर। अब
यहीँबाट टिप्ने, यहीँबाट हो, यहीँबाट सुरु गर्ने। खाने खाऊ, यताको चाहिँ नटिप न, सक्दैन सबै लाँदा अब तिमीहरूको सक्दै सक्दैनौ। यहाँदेखि उताको सबै टिप्ने। ल यो अब सबै लग्यो भने तिमीहरूको त अनि झोलामा आँट्नु पऱ्यो नि। डाला नभाँच, चढ। ल कसै चढेर माथि माथि चढ। ल डाला चाहिँ नभाँच नि, फेरि पाप लाग्छ है डाला भाँच्यो भने चाहिँ। मकै सुकेर चाहिँ हालत छ यस्तो छ, यी खडेरी छ। केटाकेटीले चाहिँ आलु चाहिँ एकदम मन पराउँछन्, त्यही भएर भुइँमा झार्नु भएन।
टुप्पा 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 चढ, टुप्पा टुप्पामा
मेरो
टुप्पा टुप्पा चढ, टुप्पा टुप्पा।
यहीँबाट त भगवान्ले मलाई दिनुभएको छ।
ओ बिराज यता चढ, यहाँ माथि चढ, यहाँ यहाँ यहाँ, अँ यता माथि चढ यहाँ।
यता यता रे माथि चढ्ने मैले माथि
अनि भुइँमा नझरेर खाने खाऊ,
यति खायो भने त सर अनि यो चाहिँ बिक्री नगर्ने।
कति लान्छौ लैजाऊ। अब बिक्री किन गर्नु पर्यो? अब बिक्री त हो त नि, अहिले अब कति लान्छ जोख्नु पर्यो।
म त अब यहाँ बसेँ अनि
यो कालो कालो त मिठो हुन्छ क्या खानुलाई।
त्यही त नि।
बोक्नु नमिठो
खाऊ अघाइन्जेल पनि खाऊ, अनि सकिन्जेल बोकेर लैजाऊ, फाल्नु चाहिँ नपाई फेरि।
मम्मी गल्ला गर्नु आएपछि आपुग्ने भनेको
गुलियो न गुलियो छ,
म त पुग्छु गयो भने।
म त घर अब 3-2 बजे पुग्छु।
3-2 बजे
छानी छानी जति खाए पनि।
यहाँ 1 बजेसम्म खाने अनि 2 बजेसम्म छुट्टी।
1 बजेसम्म आयो भने त भन्छ पेट त देखेर यार म त बेहोस छु यार मलाई त।
पहिला
सर
हामीले धेरै झोला भन्दा हामीले धेरै खान्छौँ होला, तपाईँले कसरी जोख्नुहुन्छ?
पहिले
मान्छे पनि जोख्छु, 20-22 केजी त होला नि सबैजना।
म 27 केजी।
ए लु 27 केजी भने त्यो 30 केजी 35 केजी नआयो भने 30 केजीसम्म छुट, 35 केजी भयो भने पैसा लागिगयो है।
तपाईँ 32 केजी,
32 केजी त होइन है, गफै दिनुभयो।
पहिले 32 केजी थियो, अहिले त 34 केजी।
32।
म 29 केजी छु, 29 केजीमा अब 30 केजी लान्छु। सुजना भनेर म
1 केजी खानुहुने?
1 केजी खानु नि?
अनि 29 केजी छु।
म 27.5 केजी छु।
सुरोजी भाइ
भारी पुग्यो।
ल यसरी पो टिप्ने हो त भान्जा, थाहा आउँदैन कि टिप्नु।
टिपा टिपा टिपा
के आउँदैन, यसो टिप्ने हो।
नझार है।
यसो टिप्ने नि,
अँ यसरी टिप्ने, कसरी टिप्ने त्यो सबै सोर्ने हो त्यसरी।
म त यहाँ घर भुइँमै बसेर।
यसरी टिप्ने। मेरो त्यसो टिप्ने होइन कि बसी बसाइ गाना सुनि।
को छ भुइँमा बस्ने चाहिँ फेरि?
सुशीला बुवाएर मिलेर एउटा सानो
ए त्यो काँचो माथि आइज, माथि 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 रुखमा चढ चढ माथि।
पछि आएन।
सर अर्को पालि पनि यस्तै फ्रीमा दिनुभयो भने त आहा।
म सालैपछि फ्रीमा दिन्छु म,
हामीले साह्रै पछि फ्रीमा दिनुहुन्छ, कति बोक्छौँ हामी।
इच्छा हुने आज एक दिनमा फेरि चान्स हो, फेरि भोलिदेखि पाउँदैन। जति लैजा आज एक दिनमा फेरि।
बिस्तारै जाने हो।
के गर्छ भन्नु
खै कति टिप्यो प्रमोद, कति टिपिसक्यौ?
आधी झोला जति।
ऊ यो यिनीहरू सबै
सरोग हाम सरोग हाल्न ल
गाँसिन ल्याउ न।
बन्टे भाइ बाबुको बोरा बाँक्न फेरि चाहिँ बन्टे उता लगाउ त।
फुता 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 फुता।
यति साह्रो आलुचा फलेको छ, रमाइलो छ, बिक्री नहुने आलुचा आउनुहोस् लिनलाई। केटाकेटीलाई जिस्क्याउँदै मैले चाहिँ आज सबैलाई बोलाएर दिँदैछु आलुचा। अब अन्तिम 3-4 दिन रहन्छ यो, अब 3-4 दिनभन्दा बढी चाहिँ रहँदैन अब। लु आलुचा झ्याप्पै टिपेर लगिसकेको छ, 5-5 केजी 10-10 केजी। यो चाहिँ 20 केजी नै छ कि क्या हो बोरामा चाहिँ। यो झोलामा पनि 20 केजी छ क्या र, यहाँ पनि 15 केजी छ। त हिसाब गरौँ त अब यो बोरा कसको? बोराको धनी आउँ, बोराको धनी, बोराको धनीले छिटो।
जेमा
ल यो विमलको होइन, लु खुसी लाग्यो।
बोलाएको धन।
ल बन्द गरौँ अब। अब मजाले खाने घरमा लगेर। अहिले चाहिँ खासै अब यिनीहरूलाई चाहिँ जिस्क्याएको थिएँ पैसा पर्छ भनेर। सबैको पैसा तिर्छ भने गोजीबाट पैसा छैन, कसैको गोजीमा दाम छैन होइन। रह्यो भने फेरि आउने कि नआउने लिनुलाई? आउने। यो खाइसक्ने अनि फेरि म अब रह्यो भने म खबर गर्छु, रहेन भने अब रहेन रहेन। अब सरासरी गएर गोठाला गर्ने, आफ्नो आफ्नो काम गर्ने हुन्छ। जाने हो, ल जाने भयो। अब के गर्नु त अब, बाई बाई। ल ल आलु त 1 क्विन्टल जति लिएर हिँडे यिनीहरू अब। ल हिँड्यो है यिनीहरू।
ल गाइजहरू, यिनीहरूलाई पनि पठाइयो, हल्का रमाइलो केटाकेटीलाई होइन, चिज हुन्छ बेसीमा। अब आलुचा नहुने ठाउँमा चिज हुन्छ। हामीलाई पनि यहाँ उखाइ पोखाइ, मलाई पनि पहिला चाहिँ मैले पनि किनेर खाएको पहिला पहिला, अहिले चाहिँ रोपेर धेरै छ। त्यो भएको कारणले गर्दा नानीहरूलाई चाहिँ अब पठाइदिएँ आज।